आत्माले तिमीहरूलाई ब्याप्टिजममा हुनेछौ। यो चाहिँ उहाँ स्वर्ग फर्केर जानु आँट्नुभन्दा अगाडि उहाँले प्रमिस गरेर बोल्नुभयो। स्वर्गमा बादलभित्र अल्पी जानुभयो। कति ठुलो प्रमिस प्रभुले गर्नुभएको छ। पर्ख तिमीहरू त्यो ठाउँमा, अबको केही दिनमा तिमीहरू चाहिँ पवित्र आत्माले भरिनेछौ भनेर भन्दैछ। एउटा ठुलो प्रश्न के छ भने, why Pentecost is important for us? आजको दिन एउटा प्रश्नबाट सुरु गर्दैछौँ। पेन्टिकस्ट इसाई येशू ख्रीष्टको अनुयायीहरूको लागि, फलोअर अफ जिजस क्राइस्टको लागि पेन्टिकस्ट सेलिब्रेट गर्दै गर्दा प्रभु चाहिँ is not interested in डेकोरेसनमा। आज कस्तो खाले यहाँ डेकोरेसन गरेछ, आज पेन्टिकस्ट डेमा कस्तो लुगा लगाएर आएछौँ, उहाँ इन्ट्रेस्ट हुनुहुन्न। आज कुन प्रकारले प्रेजेन्टेसन गरेछ त्यसमा इन्ट्रेस्ट हुनुहुन्न। तर प्रभु चाहिँ तपाईँको हृदयभित्र भएको कुरामा इन्ट्रेस्टेड हुनुहुन्छ। यति बेला हाम्रो हृदयलाई तयारी गर्नेछौँ। पेन्टिकस्टको बारेमा केही कुरा पनि म तपाईँको बिचमा चर्चा गर्नेछु। पवित्र आत्मा आएपछि तिमीले शक्ति पाउनेछौ। अनि 9मा भन्छ, उहाँले त्यो कुरा भन्दा भन्दै तिनीहरूदेखि हेर्दा हेर्दै उहाँ चाहिँ उकालेर जानुभयो अनि स्वर्गमा बादलभित्र अल्पी जानुभयो। कति ठुलो प्रमिस प्रभुले गर्नुभएको छ। पर्ख तिमीहरू त्यो ठाउँमा, अबको केही दिनमा तिमीहरू चाहिँ पवित्र आत्माले भरिनेछौ भनेर भन्दैछ। अनि आज पनि त्यो कुरा आलो छ। आज पनि त्यो पवित्र आत्मा तपाईँको जीवनमा काम गर्नुको लागि तयारी हुनुहुन्छ। आजको पेन्टिकस्ट डेलाई एज अ मिसनलाई हामी फोकस गर्दै गर्दा नि हाम्रो हृदयलाई यति बेला तयारी गरौँ। किन मैले भनिहालेँ, हामी कस्तो लुगा लगाएर आएको छौँ, कस्तो डेकोरेसन गरेको छौँ, कस्तो प्रेजेन्टेसन गरेको छौँ, त्यसमा होइन। He is interested तपाईँको हृदयभित्र। धन्यवाद प्रभु। यति बेला हामी घोषणा गरेका छौँ, हरेकको हृदयभित्र प्रभु तपाईँले अब काम गर्नु सुरु गर्नुहोस्। Thank you. सबै कुरोको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले माया गर्नुहुने, उद्धार गर्नुहुने येशू मसीह तपाईँको नाममा। एउटा ठुलो प्रश्न के छ भने, why Pentecost is important for us? आजको दिन एउटा प्रश्नबाट सुरु गर्दैछौँ। पेन्टिकस्ट इसाई येशू ख्रीष्टको अनुयायीहरूको लागि, फलोअर अफ जिजस क्राइस्टको लागि पेन्टिकस्ट किन इम्पोर्टेन्ट छ? धेरैजनाले थाहा छ Pentecost is existence of Holy Spirit. योभन्दा पनि अझै ठुलो कुरो रहेछ मैले हेर्दै जाँदाखेरि। Why Pentecost is important for us as a Christian, as a follower of Jesus Christ? हामी किन इम्पोर्टेन्ट छ भन्ने कुरो म तपाईँलाई चर्चा गर्नेछु। किनभनेदेखि नि पेन्टिकस्टलाई जब हामी ग्रिकबाट हेऱ्यौँ भने पेन्टाकस पनि हुन्छ, पेन्टाकस भन्दो रहेछ, जसको अर्थ चाहिँ पचासौँ भनेको रहेछ, 50, 50, 50 भनेको रहेछ। अनि यो कुरो चाहिँ नि 50, 50 चाहिँ नि प्रभु येशू ख्रीष्टको समयदेखि मात्रै होइन रहेछ, तर यहुदीहरूको जब पनि क्यालेन्डर सुरु भयो नि, इजरायलीहरूको जब यात्रा सुरु भयो नि, त्यहाँदेखि चाहिँ नयाँ क्यालेन्डर सुरु भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि पुरानो समयमा पनि पेन्टिकस्टलाई सेलिब्रेट गर्थ्यो, ओल्ड टेस्टामेन्ट टाइममा पनि। अनि अहिले न्यू टेस्टामेन्टमा चाहिँ किन हामी सेलिब्रेट गर्छौँ पेन्टिकस्ट, यो बारेमा अलिकति चर्चा गर्नेछौँ। किनभनेदेखि अघि नै हामी लेवीको किताबबाट हामी पढिरहेका थियौँ, 23बाट हामी पढ्दै थियौँ। किन चाहिँ यो दिन चाहिँ महत्त्वपूर्ण भएको रहेछ भनेर यहुदीहरूले अहिले पनि यो चाडलाई मनाइरहेको छ। यो कुरालाई नभनिकन म न्यू टेस्टामेन्टमा सिधै जान सक्दिनँ। किनभनेदेखि नि पेन्टिकस्ट भनेको चाहिँ वास्तवमा पचासौँ भनेको, जसलाई ओल्ड टेस्टामेन्टमा के पनि भन्छन्, स्याबो, जसलाई चाहिँ हिब्रूबाट भनिन्छ फिस्ट अफ विक पनि भन्छ, साप्ताहिक चाड पनि भनिँदो रहेछ। अनि किन चाहिँ यही दिनलाई चाहिँ यो चाडलाई चुन्नुभयो भन्दा चाहिँ नि, what makes स्याबो, यो शब्द छ जुन चाहिँ हिब्रूबाट हो, so fitting a time for Jesus to give his Holy Spirit to the church. किन भन्दाखेरि नि यहुदीहरूको थुप्रैवटा चाड छ, तिनवटा चाड छ। त्यो तिनवटा ठुलो चाडमा चाहिँ सेकेन्ड मेजर फेस्टिभल चाहिँ के रहेछ भने यो स्याबु, जसलाई चाहिँ फेस्टिभल अफ विक भन्छ, जसलाई चाहिँ फेस्टिभल विक, सबात, सातवटा सबात दिएको पछाडि। यो कुरा किन भन्दाखेरि नि, अघि हामीले पढेर सुन्दै थियौँ नि, अर्थात् सातौँ सबातको भोलिपल्ट चाहिँ 50औँ दिन मान्नु, त्यो दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। लेभिटिकस 23 भर्स 16 पहिला नै कुरा गरेको छ। सातौँ हप्ताको पछाडि यो चाड मनाउनु, जसलाई स्याबु भनिन्छ, जसलाई चाहिँ 50औँ, जसलाई चाहिँ पेन्टिकस्ट भन्छ। व्यवस्थाको किताबमा पनि लेखेको छ फेरि, पाकेको बाली काट्नु सुरु गर्ने समयदेखि 7 हप्ता गन्नु, तब परमेश्वर, आफ्नो परमेश्वरले तिनीहरूलाई दिनुभएको आशिष अनुसार जति जति परमेश्वरले नि बढी के छ भने सुरक्षा दिनुहुन्छ भनेर। यो कुरा किन भन्दैछ भनेदेखि नि, यो चाहिँ वास्तवमा निस्ताचारदेखि सुरु भएको, पासओभर टु पेन्टिकस्ट। हेर्नुहोस् है, पासओभर छ एउटा, एउटा पेन्टिकस्ट छ। पासओभर के हो भनेदेखि छुटकाराको एउटा चाड हो। जुन चाहिँ चाड चाहिँ के हो भनेदेखि नि, अब सुरुमा मैले यो कुरालाई भन्नु हो भने अनि मात्रै हामीले बुझ्दो रहेछौँ। किनभनेदेखि जब इजरायलीहरू मिश्रको दासत्वमा थियो, अनि परमेश्वरले त्यहाँबाट झिक्नको लागि थुप्रैवटा टेन भनौँ एउटा विपत्तिहरू आयो। अनि त्यो विपत्ति आउँदै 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 गर्दा लास्टको एउटा विपत्ति छ, जुन चाहिँ विपत्तिमा चाहिँ मोशालाई परमेश्वरले भन्यो, अब तिमीहरू के गर भनेदेखि यो चाहिँ तिमीहरूको लागि सुरुको फर्स्ट महिना हो। आजको दिनदेखि चाहिँ सुरुको महिना हो यो, इयरको फर्स्ट मन्थ। अनि अब चाहिँ 1 डे, 2 डे, 3 डे, 14 डेजसम्म चाहिँ तिमीहरूले निस्ताचारको लागि अखमिरी रोटीको चाड मनाउनु। अनि तिमीहरूले थुमा राख्नु। त्यो पालेको थुमा चाहिँ तिमीहरूले 14 दिनमा टु के भनेदेखि 2 विक्स पछाडि चाहिँ मार्नु। अनि मारेर चाहिँ त्यो थुमाको रगत चाहिँ चौखटमा लगाउनु। अनि जब चौखटमा लाउँछ, जब दसौँ विपत्ति आउँदै गर्दाखेरि नि, त्यो मृत्युको दूत आउँदै गर्दा नि, जब त्यो चौखटमाथि रगत दलेको देख्छ, थुमाको रगत दलेको देख्छ, तिमीहरू चाहिँ कोमा हानि हुने छैन। अनि उनीहरूले त्यसै गर्यो भनेको छ, त्यो थुमालाई मारेको छ, हतार हतार मार्नु। अनि उनीहरू के अरे विथ के अरे जुत्ता लगाएर कम्बर कसेर बिहान उफ्रियो भनेदेखि पनि नखानु, त्यसलाई पोलिदिनु, अन्ध्राभुँडीसँगै तिमीहरू खानु भनेर त्यो थुमालाई त्यसो भन्यो। उनीहरूले त्यसै गर्छ। अनि त्यो बिहानीको समयमा जब सबैजना उठ्छ, अनि त्यो मिश्रमा मातम थियो। किन भन्दा चाहिँ मिश्रभित्र नि जेठा जेठा जन्मेको जति सबै मरेको थियो, एक्सेप्ट यहुदीहरूको। किनभने यहुदीले चाहिँ नि त्यो त्यति बेला निस्ताचारको लागि नि थुमाको बलिदान चढाइसकेको थियो। अनि उनीहरू त्यहाँबाट जब निस्क्यो, त्यो चाहिँ फर्स्ट मन्थ भयो, इयरको फर्स्ट मन्थ भएको कारणले उनीहरू जब जर्नी सुरु गर्यो, त्यो जर्नी सुरु गर्दै गर्दाखेरि नि त्यहाँनिर धेरैवटा यस्तो चाडहरू मनाउनको लागि मोशालाई त्यहाँ बताएको छ। यहाँ चाडहरू मनाउनको लागि दिएको छ। अनि त्यसै कारणले नि जब हामी यो पेन्टिकस्ट शब्दलाई हेर्छौँ भने, यद्यपि यो पुरानो करारमा क्लियर नलेखेको होला, तर यसको अर्थ चाहिँ त्यही हो, पेन्टिकस्ट भनेको चाहिँ 50औँ भनेको, 50 डेमा मान्नुपर्छ भन्ने कुरा। अनि यो पेन्टिकस्ट भन्ने चाहिँ फेरि बुक अफ एक्ट्समा मात्रै होइन, दोस्रो कोरिन्थीको, पहिलो कोरिन्थी 16को 8मा पनि छ, अनि प्रेरित 20को 16मा पनि छ। त्यहाँ पावलले पेन्टिकस्टको दिनलाई पर्खिरहेको कुरा हामी देख्छौँ। किनभने त्यतिन्जेलसम्म पनि त्यहाँ भएको मान्छे, कोरिन्थीको मण्डली, गलातीको मण्डली, थेसलोनिकीको मण्डलीहरू नि केले प्रभाव पारेको थियो भनेदेखि नि यो चाडले प्रभाव पारेको थियो। अनि मैले भन्दै गर्दाखेरि नि, अनि त्यो जब उनीहरू मिश्र देशबाट जब बाहिर निस्केर आयो, यिनीहरूको जर्नी सुरु हुँदै गर्दा नि के के गर्नु लागेको छ परमेश्वरले भन्दै नि, पाप बलि, अन्न बलि, राजी खुसीको बलि, शान्तिको बलि, अपराधको बलि, बर्न्ट अफरिङ भन्छ, जलाउने बलि, यस्तो बलिदान चढाउनु लागेको छ। त्यो पनि फेरि हप्तै पछि, हप्तै पछि। अनि त्यो चाहिँ कहिलेसम्म चढाउनु भनेको छ भनेदेखि नि 49 डेजसम्म चाहिँ त्यो चलन चलिबस्यो। अनि गएर जब 50 डेमा आउँदै गर्दा चाहिँ तिमीले चाहिँ अब फेस्टिभल मनाउनुपर्छ, ठुलो महासभा राख्नुपर्छ, अनि पहिलोको अन्नहरू त्यहाँ चढाउनुपर्छ भन्ने। त्यसले गर्दाखेरि Pentecost is a agriculture festival पनि भन्दो रहेछ। पेन्टिकस्टलाई चाहिँ एग्रिकल्चर फेस्टिभल पनि भन्दो रहेछ। अनि त्यति बेला अघि हामीले पढेर सुन्दै थियौँ, तर डल्लै जाने छैनौँ। राम्रो पिठोको चाहिँ दुईवटा रोटी बनाउनु अरे। अब यहाँ के भिन्नता आएको छ भने अघि फर्स्टमा चाहिँ खमिर नहालेको अखमिरी रोटी खानु भनेको छ, तर अब चाहिँ एउटा नयाँ व्यवस्था देखाउँदैछ कि यहाँनिर चाहिँ खमिर हालेर उसिनेर भनेको छ, दुईवटा रोटी बनाउनु। As a symbol of Holy Communion हामी अहिलेको दिन यहाँनिर हामी प्रभु मेज लिन्छौँ। अनि आज के छ भने पहिलो फलेको अन्नको फल अन्न बलि चढाउनु अरे, अनि एउटा साँडे बोका चढाउनु अरे, टु मेल सिप यानि डाँगो भेडा चढाउनु अरे दुईटा, सातवटा पाठो थुमा चढाउनु अरे, यस्तो थुप्रो थियो। अब योहरू अब चढाउनु पर्ने कुरा। अनि एउटा डाँगो बाख्रा जो चाहिँ पाप बलिको लागि अरे, अनि दुईटा मेल ल्याम्ब यानि दुईवटा डाँगो थुमा पनि चढाउनु अरे। यो सबै तपाईँले हेऱ्यो भने लेभिटिकस च्याप्टर लेवीको 23 को 15देखि 19सम्म हेऱ्यो भने पाउँछ। त्यो चाहिँ के थियो भने व्यवस्था थियो, निस्तार चाड थियो। पेन्टिकस्ट त्यसरी मनाउँथ्यो उनीहरूले, पेन्टिकस्ट 50 डेज त्यसरी मनाउँथ्यो। लेवीको किताबमा हेऱ्यो भनेदेखि नि हामी के पनि देख्छौँ भनेदेखि नि पहिलो जौको बिट्ठा चाहिँ नि प्रेजेन्ट टु यावे यानि परमेश्वरलाई चाहिँ चढाउनुपर्छ आफ्टर the pass over भनेको छ। लेवी 23मा पनि हेऱ्यो भनेदेखि नि गहुँको पहिलो भन्दैछ बाली पनि अफरिङ चढाउनु अरे 50 डेजमा पेन्टिकस्टमा। मैले भने पास ओभर एन्ड पेन्टिकस्ट चाहिँ रेलेभेन्ट अब किन हुँदैछ भनेदेखि नि त्यो उनीहरूले निस्तार चाड जब मनाएर चाहिँ जब आउँदै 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 गयो भनेदेखि नि बडो मजाको कुरा के छ भनेदेखि नि Pentecost is celebrate as a annual festival of the given a law पनि भन्छ। यो पेन्टिकस्ट चाहिँ नि यहुदीहरूले चाहिँ किन पनि जोड दिन्थ्यो भनेदेखि नि व्यवस्था दिएको अरे। किनभने जुन चाहिँ पहिलो महिनामा उनीहरूले निस्तार चाडको बलि चढाएर जब पनि उनीहरू हिँड्न सुरु गर्यो, अनि हिँड्दै गर्दा चाहिँ तेस्रो महिना पुग्दै गर्दाखेरि नि परमेश्वरले मोसालाई 10 आज्ञा दिनुभयो। आमेन। 10 आज्ञा दिनुभएको रहेछ। किनभने चाहिँ 50औँ दिनमा चाहिँ त्यो के भएको रहेछ भनेदेखि 10 आज्ञा चाहिँ पाएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले यहुदीहरूले विशेष गरी यो चाहिँ एनुअल फेस्टिभल पनि मनाउँदो रहेछ। यो कहाँ पाउँछन्? एक्सोडस 12 को 2 र 6मा, अनि सेकेन्ड क्रोनिकल 15 को इतिहास किताबमा हेऱ्यो भने 10 एन्ड 15मा यो कुरा हामीले लेखेको छ। त्यति मात्र नभएर नि पेन्टिकस्टलाई चाहिँ नि यहुदीहरूले के पनि भन्छ, एज अ जुब्ली पनि भनिन्छ, जुब्ली अफ इयर। अनि अहिले हेऱ्यो भनेदेखि स्पेसली सेभेन सबात इयर मनाउँछ अहिले, विश्रामको दिन सातौँ सालको 7 7 इयर्स बादमा पनि उनीहरूले मनाउँदो रहेछ। लेभिटिकस 25 को 8 टु 55 हेऱ्यो त्यहाँ क्लियर लेखेको छ। 27 को 16 टु 25मा पनि त्यहाँ लेखेको छ। नम्बर 36 को 4मा हेऱ्यो हुन्छ। अनि यो फेस्टिभल चाहिँ मनाउँदै गर्दा फेरि भव्य रूपमा मनाउँदै गर्दा चाहिँ आफ्टर 49 इयर्स पनि उनीहरूले यो ठुलो सभा मनाउँदो रहेछ। अनि त्यति बेला चाहिँ के गर्दो रहेछ भनेदेखि नि कसैले ऋण दिएको छ भनेदेखि पनि यो सबाटिकल इयरमा चाहिँ क्षमा गरिदिँदो रहेछ। कसैले चाहिँ ऋण तिर्नु नसकेर कमारा बनाएर ल्याएको छ भनेदेखि पनि कमारालाई छुट्टी दिँदैछ, तिम्रो ऋण माफ, तिमीलाई छुट। त्यो सबाटिकल इयरमा चाहिँ उनीहरू कामै गर्दैन रहेछ। यो भयो एउटा ओल्ड टेस्टामेन्टमा पेन्टिकस्टको कुरा छ। अब म अलिकति नयाँ करारमा आउँदै गर्दा चाहिँ बडो इन्ट्रेस्टिङ कुरा के छ भने the Christian पेन्टिकस्टल चाहिँ के भने अहिले प्रभु येशूलाई विश्वास फुलफिलमेन्ट अफ ओल्ड टेस्टामेन्टको फिस्ट अफ विकको स्याबु भन्छ जसलाई, त्यसको फुलफिलमेन्ट चाहिँ नयाँ करारमा। त्यसले गर्दा अहिले हामी पेन्टिकस्ट सेलिब्रेट गर्दाखेरि हामीले कुनै पनि बोका ल्याउनु पर्दैन, थुमा ल्याउनु पर्दैन, किनभने त्यो सबै कुरा चाहिँ प्रभुले पुरा गरिदिनु भएको छ। त्यसले गर्दा मैले भिन्नता यति नै छ, यहुदीहरूले पहिलाको समयमा जुन थुमाहरू बलिदान चढाउँथ्यो अब हामीले चढाउनु परेन। किनभने लुकाको किताबमा जब हामी 24 को 49मा हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँदैछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यस सहरमै बसिरह। प्रभुले बताउँदैछ यहाँ चेलाहरूलाई। आज येशू प्रभुले यसरी भन्नुहुन्छ, तिमीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभएको, तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
यसबाहेक तिमीहरूले मबाट सुनिसकेकै छौ भनेको छ। अब नयाँ करारमा पेन्टिकस्टको कुरा आउँदै गर्दाखेरि चाहिँ बाइबलले क्लियर बताउँदछ, एक्ट्स 2 को 1, "When the day of Pentecost had fully came." मतलब के हो भने पेन्टिकस्ट चाहिँ नि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि पनि मनाउँदै थियो। निस्तार 4को 4देखि लिएर 50औँ दिनमा आएर नि अन्नहरू चलाएर चाहिँ पेन्टिकस्ट सेलिब्रेट गर्थ्यो। अनि त्यही सेलिब्रेसनको टाइममा चाहिँ यहाँनिर के हुँदैछ भने प्रभुले चाहिँ नि प्रतिज्ञा पुरा गर्नुहुँदै थियो। यो कुरा बुझ्नु साह्रो मजाको कुरा छ। त्यसैले भन्छ, अघि पनि हामीले पढेको छौँ, यूहन्नाले त पानीले ब्याप्टिस्मा दिए, तर अबको कुनै थोरै दिनमा तिमीहरू पवित्र आत्मामा ब्याप्टिजममा हुनेछौ। ब्याप्टिजम हुनेछौ भने चाहिँ के हो भनेदेखि इमर्स हुनु, चुर्लुमै डुब्नु। अनि यो चाहिँ के हो भनेदेखि नि, अब यो कुरालाई हामी हेर्दै गयो भने के बुझ्छौँ भनेदेखि नि, आजको दिन हामीले अहिले 21st सेन्चुरीको चर्चले पेन्टिकस्ट किन सेलिब्रेट गर्छ भने हाम्रो लागि प्रभु येशू ख्रीष्ट थुमाको रूपमा बलिदान हुनु भइसकेको छ। आमेन। हामीले अब यहुदीहरू जस्तो हामीले थुमाको बलिदान चढाउनु परेन। हामीले किन पेन्टिकस्टलाई सेलिब्रेट गर्छ भने आफ्टर the रेजुरेक्टेड बडी चाहिँ नि 50औँ दिनमा चाहिँ नि फर्स्ट फ्रुटको रूपमा नि पवित्र आत्मा चाहिँ यो संसारमा आउनुभएको। त्यसैले आज हामी पेन्टिकस्टलाई सेलिब्रेट गर्छौँ। अनि यो चाहिँ हाम्रो लागि कति ठुलो कुरा छ, उहाँले प्रतिज्ञा कुरा पुरा गरेको छ। तपाईँलाई थाहा छ, जब पनि प्रेरित यिनीहरू जब एउटा रुममा बसेर चाहिँ नि प्रभुले भन्नुहुन्छ, "यहाँबाट कतै पनि नजाऊ है, यहीँ बसिरह है" भन्दै गर्दा उनीहरू चाहिँ गएर बसिरहेन, उनीहरू चाहिँ सुति बसेन, तर उनीहरूले नि सबैभन्दा पहिला के गर्यो भने प्रार्थना गरेको छ। उनीहरूले के गरेको छ? प्रार्थना गरेको छ। त्यो प्रतिज्ञालाई पक्रेको छ। उनीहरू आफै तयारी भएर बसेको छ। परमेश्वरले अब के कुरा चाहिँ ल्याउनु, उनीहरूलाई थाहा थिएन। अब परमेश्वरले बोलेको पवित्र आत्माको ब्याप्टिजम कसरी हुन्छ भनेर थाहा पनि थिएन। उनीहरू चाहिँ के चाहिँ अननोन थियो। उनीहरूलाई अब कस्तो परिस्थिति हुन्छ केही पनि थाहा छैन, ब्लाइन्ड थियो। तर एउटा कुरा चाहिँ के थाहा थियो भनेदेखि प्रभुले केही कुरा चाहिँ गर्नुहुँदैछ भन्ने। अनि उनीहरूले पर्खेको छ। एक दिन होइन, दुई दिन होइन, थुप्रै दिन चाहिँ एउटा रुममा उनीहरू विथ प्रिपेयर हार्टमा, मलाई जहाँसम्म लाग्यो उनीहरू फास्टिङसँग बसेर प्रार्थना बसिरहेको थियो, प्रार्थनामा बसिरहेको थियो। अनि त्यसै कारणले भन्छ नि बाइबलमा हेऱ्यो भने, "When the day of Pentecost fully come, they were all with one accord in one place." एउटा ठाउँमा जम्मा थियो अरे। अनि सडनली भन्दैछ, सडनली के छ भने एउटा स्वर्गबाट यस्तो आवाज आयो अरे। अनि रसिङली आयो अरे, माइटिली विन्ड जस्तो आयो अरे। अनि त्यो विन्ड चाहिँ आएर चाहिँ नि त्यो घरमा भरिनु सुरु गर्यो अरे। अनि त्यो घरमा जब भर्दै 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 जाँदा त्यो जुन आगोको चिप्रा चिप्रा जस्तो चाहिँ नि विथ नेकेड आइस उनीहरूले देख्न सुरु गर्यो अरे। उनीहरूले प्रार्थना गर्दैछ, बेला बेला आँखा पनि खोल्दै थियो होला, के चाहिँ हुँदैछ, किनभने हावा आउँदैछ, विन्ड आउँदैछ, त्यो विन्ड पनि फेरि मजाको छ, रसिङ एकदमै बगिरहेको छ, अनि आगोको चित्रा चित्राहरू चाहिँ उडिरहेको छ। अनि बाइबलले भन्छ नि, एउटा एउटा माथि त्यो आगोको चित्राहरू चाहिँ बस्न सुरु भयो। आमेन। अनि पवित्र आत्मा चाहिँ एक्जिस्टेन्स चाहिँ कसरी उनीहरूको अगाडि आउँदैछ, एउटा विन्डमा, एउटा फायरमा, एउटा साउन्डमा भएर उनीहरूसँग इन्टरेक्ट गरिरहेको छ। अनि उनीहरूले चाहिँ नि त्यति बेला के गर्यो भन्छ नि बाइबलमा, त्यो जब आउन सुरु गरेपछि नि आत्माले के उच्चारण गर्नु लाग्यो, उनीहरू बोल्नु सुरु गर्यो अरे। चेलाहरू त थियो थियो, 120 जना मान्छेहरू पनि थियो भन्छ त्यहाँ विटनेसको रूपमा। अनि उनीहरूले के भन्दैछ भनेदेखि नि त्यो साउन्डलाई सुन्छ। अझै निस्तार 4को चाड मनाउने मान्छेहरू त्यहाँ थुप्रै थियो। त्यसले गर्दा थुप्रै इलाकाबाट चाहिँ यरूशलेममा आएको थियो अरे। किनभनेदेखि नि यो चाड मनाउनको लागि चाहिँ नि विभिन्न ठाउँहरूबाट चाहिँ यरूशलेममा त्यो ठाउँमा भेला हुन्थ्यो अरे। सायद उनीहरूले खसी लिएर आइरहेको थियो होला, कसैले कसैले बाख्रा बोकेर आएको थियो होला, कसैले थुमा बोकेर आएको थियो होला, चाड मनाउनुको लागि आइरहेको थियो। तर एक छेउमा नि प्रभुले अर्कै मिरेकल्स गर्नुहुँदैछ त्यहाँनिर। पेन्टिकस्ट अर्कै रूपमा त्यहाँनिर देखा पर्दैछ। त्यो चाहिँ के छ भने पवित्र आत्मा चाहिँ त्यसरी ओर्लेर आउँदैछ। अनि उनीहरूले त्यो कुरा सुन्न सुरु गर्छ। त्यो सम्पूर्ण सहरले नि त्यो प्रार्थनालाई सुन्छ। बाइबलले क्लियर भनेको छ। अनि भन्छ, हल्ला भयो, के भयो यहाँ, के खाले आवाज आउँदैछ, कस्तो झिल्काहरू यहाँ देख्दैछ। अनि अचम्मको कुरा म भनौँ, उनीहरू गालिलीहरू थियो। तर उनीहरूले नि आत्माले जब बोल्न लाग्यो नि, विभिन्न भाषामा, स्पिकिङ इन the टङमा बोल्यो अरे। यो जुन चाहिँ एक्जिस्टेन्स अफ होली स्पिरिट चाहिँ अहिले हामी प्रार्थना गर्दै गर्दा बोलिने अन्य भाषा होइन।
जुन चाहिँ पेन्टिकस्ट डेमा चाहिँ चेलाहरूसँग बोलेको भाषा चाहिँ भिन्नै हो। त्यसै कारण तपाईँ हामीले बाइबललाई पढ्दै गयो भने त्यहाँ चाहिँ उनीहरूले चाहिँ नि यहाँनिर आठवटा नौवटा किसिमका भनौँ उनीहरू त्यहाँ ट्राइबको मान्छेहरूको भाषा बोलेको छ, फरेन ल्याङ्ग्वेजहरू बोलेको छ। अनि त मान्छेहरू आएपछि नि त्यो रुममा प्रार्थना गर्दै गरेको सुन्दा त उनीहरूले भन्छ, अरे यिनीहरू त गालिलीहरू हो त, यिनीहरूले त हाम्रो मातृभाषामा पो प्रार्थना गर्दैछ त। छक्कै पऱ्यो। अन्त आज यहाँनिर नि कोही मान्छे चाहिँ मैले बुझ्नुको लागि हो भने अब सपोज कोरियनहरू यहाँ आएर सपोज उसले केही थाहा छैन, प्रार्थना गर्दै गर्दा नेपालीबाट टक्की एकदम प्रार्थना गर्दैछ, लेप्चाबाट प्रार्थना गर्दैछ भने फरेन ल्याङ्ग्वेज बोल्छ। यहाँ त्यस्तो घटना घटेको छ। चेलाहरू गालिलमा बसेर छ, गालिलिन्सहरू हो, तर त्यहाँ भएको तपाईँले मुनि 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 पढ्दै जानुहोस्, 1, 2, 3, 4, त्यहाँनिर थुप्रै एउटा ट्राइबल्सहरू छ, त्यो ट्राइबलको भाषामा प्रार्थना गर्यो। अनि त्यो प्रार्थना गरिसकेपछि उनीहरू त्यो भाषा बोलिसकेपछि नि बस्न सकेको छैन प्रिय हो। त्यो आत्माले उनीहरूलाई उफ्रेको छ, त्यो आत्माले उनीहरूलाई के काम गर्नु लागेको छ, त्यो आत्माले चाहिँ उनीहरूलाई नि अरूहरूलाई सेवा पुर्याउने काम गरेको छ। प्रिय हो, पवित्र आत्माको शक्ति चाहिँ आफै इन्जोय गर्नु होइन, पवित्र आत्माको शक्ति चाहिँ अरूलाई आशिष पुर्याउनु हो। जसले पनि पवित्र आत्माको शक्तिलाई ग्रहण गर्छ नि, कसैलाई सेवा पुर्याउनको लागि हो, स्टेजमा आएर देखाउनको लागि होइन। आत्माको शक्ति चाहिँ कसैलाई सेवा पुर्याउनको लागि हो। अनि यो चेलाहरूले जब त्यो शक्तिलाई पाए नि, उनीहरू चाहिँ निस्किन सुरु गरेको छ। अनि त्यसै कारणले नि जब हामी बाइबललाई पढ्दै गयो भने के भन्दैछ भने, पवित्र आत्माको शक्ति पाएपछि तिमीहरू यरूशलेममा, सामरियामा, यहूदियामा, जगतको अन्तसम्म गवाही हुनेछ। यहाँ यसो भनेको छैन पवित्र आत्माको शक्ति पाएपछि चाहिँ स्टेजमा आएर प्रोफेटिक कुरा गर्ने, पवित्र आत्माको शक्ति पाएर चाहिँ बिमारीलाई प्रार्थना गरेर चङ्गाइ हुने, त्यो पनि छ भाग। तर वास्तवमा पवित्र आत्माको शक्ति चाहिँ नि सुसमाचार क्षेत्रको लागि हो, कसैलाई परमेश्वरमा ल्याउनको लागि हो पवित्र आत्माको शक्ति चाहिँ। किनभने यो चेलाहरूले जब शक्ति पाए नि, जब बाहिर निक्ले नि, एउटा स्पिचमा, एउटा वचनमा नि के अरे हजारौँ हजारौँ मानिसहरू चाहिँ प्रभुलाई विश्वास गर्थे। त्यो चाहिँ किन? उसको शक्ति होइन, पवित्र आत्माको शक्तिले हो। अनि आज मैले भन्दै गर्दाखेरि नि त्यो चेलाहरू चाहिँ नि त्यो रुममा बस्दै गर्दा पुरा तयारीको साथमा थियो। उनीहरूले थुप्रै कुरा सेक्रिफाइस गरिरहेको थियो। जस्तो निस्तारको समयमा नि बलिदानको बलिदान बलिदान छ नि, अहिले पनि बलिदानलाई डिमान्ड गर्छ। तपाईँले यो राम्रो बुझ्नुहोस् ल। पवित्र आत्माको शक्तिलाई पाउनु हो, पवित्र आत्माको ब्याप्टिजमभित्र हामी पस्नु हो भने अहिले पनि केही बलिदान चाहिँ माग गर्नुहुन्छ प्रिय, मण्डलीको बलिदान माग गर्नुहुन्छ। अनि त्यो चाहिँ हामी कहाँ पाउँछौँ भनेदेखि रोमीको किताब 12को 1 र 2 हेऱ्यो भनेदेखि हामी पाउँछौँ। यो कुरा चाहिँ वास्तवमा चेलाहरूमा भइरहेको थियो। यसकारण भाइ हो, परमप्रभुको कृपालाई ध्यानमा राख म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य जिउँदो बलिदानको रूपमा अर्पण गरिदेऊ। आज तपाईँ अनि मैले पवित्र आत्माको शक्तिलाई पाउनु हो भने हामी आफै आफै जिउँदो बलिदान हुनु जरुरी छ। 2025मा तपाईँको जीवनमा पवित्र आत्माले काम गरेको, पवित्र आत्माले नयाँ पडाउमा लगेको चाहनुहुन्छ भने के तपाईँ रेडी हुनुहुन्छ तपाईँको जीवनलाई जिउँदो बलिदान दिनका लागि? फर्स्ट कोरिन्थियन, सेकेन्ड कोरिन्थियनमा 5को 17 भन्छ, "Old things have passed away, behold, all things have been new" भन्दैछ। पुरानो कुरोहरू बिर्सिदिनुहोस्। अब हिजो कस्तो थियो, अघि बिहान कस्तो थियो, अब आजको 2025को पेन्टिकस्ट डेमा यस हिमालयन फ्री चर्चभित्र, गिर्जा भवनभित्र आज तपाईँले नि आत्माको नयाँ कुरालाई तपाईँले अनुभव गर्नुहुनेछ। के तपाईँ तयारी हुनुहुन्छ? सधैँ जस्तो आएर चर्चमा बस्नुहुन्छ होला, केही कुरा सुन्नुहुन्छ, फर्किनुहुन्छ। तर म भन्छु, आजको दिन तपाईँको जीवनमा नि, आत्मिक जीवनमा नि प्रभुले रिन्यू गर्दै हुनुहुन्छ। आत्मिक जीवनमा नि प्रभुले अपरेट गर्दै हुनुहुन्छ। आत्मिक जीवनमा नि तपाईँको सोचहरू नयाँ बनाउँदै हुनुहुन्छ। आत्मिक जीवनमा नि तपाईँको आँखाहरू खोल्दैछ। आत्मिक जीवनमा तपाईँको कानहरू खोल्दैछ, हृदयहरू खोल्दैछ। के तपाईँ तयारी हुनुहुन्छ? इफिसी 4को 22ले भन्छ, "Put away the old man and be renewed in spirit" भन्छ। पुरानो स्वभावलाई बलिदान गर्नुहोस्, अब पुरानो आचर्यहरूलाई अब बलिदान गर्नुहोस्। अब के छ भने स्पिरिटमा नयाँ हुनुहोस्। मेरो कुरालाई म सक्दैछु। अब कन्क्लुजनमा आउँदै गर्दा यो आजको पेन्टिकस्ट मैले भनिहालेँ, हामी किन प्रभुलाई पछ्याउनेहरूले मनाउँछौँ भनेदेखि नि उहाँ चाहिँ रेजुरेक्ट हुनुभएको छ।
त्यो थुमाको बलिदान उहाँ भइसक्नु भएको छ। अनि 50औँ दिनमा चाहिँ उहाँ चाहिँ नि एउटा यस्तो रूपमा देखा पर्नुभयो कि टेर्टुलियन भन्ने हामीलाई थाहा छ। आजभन्दा 400-500 वर्ष अगाडि स्कलर्स जसले चाहिँ ट्रिनिटीको कन्सेप्ट ल्यायो। अनि त्यो चाहिँ एपोस्टोलिक फेथ हो। तपाईँ अनि हामी एपोस्टोलिक फेथमा। अनि परमेश्वर चाहिँ त्रिएक परमेश्वर हो, पिता, पुत्र हो अनि पवित्र आत्मा हो। अनि आज मलाई के लाग्छ भने यो समयमा नि यहाँ मैले भन्न खोजिरहेको थिएँ, पहिलो कोरिन्थीको 5को 7ले भन्छ, नयाँ झिका बन, पुरानो खमिला निकाल, किनभने तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निष्ठाचारको थुमा ख्रीष्टको बलि भइसकेको छ। निष्ठाचारको बलि भइसकेको छ। त्यसले गर्दा अब चाहिँ नयाँ हुन जरुरी छ। आज यति बुझ्नुहोस् तपाईँले, हामी पेन्टिकस्ट किन सेलिब्रेट गर्छौँ भनेदेखि यहुदीहरूले जसरी त्यो दिनहरू पेन्टिकस्टलाई सेलिब्रेट गर्दै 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 आए, अनि जुन प्रतिज्ञा, जुन प्रमिस गरेको थियो, त्यो व्यवस्थालाई प्रभुले भङ्ग गर्नु भएन, तर त्यही व्यवस्थालाई चाहिँ नयाँ ढाँचामा प्रस्तुत गर्नुभयो। उहाँ आफै बलिदान हुनुभयो। अनि 50औँ दिनमा चाहिँ नि एज अ फर्स्ट फ्रुट, जसरी नि 50औँ दिनमा पेन्टिकस्टमा यहुदीहरूले पहिलाको समयमा चाहिँ पहिलो अन्न चढाउँथ्यो नि, अनि उहाँ चाहिँ पहिलो अन्नको रूपमा नि एक्जिस्टेन्ट भएर पवित्र आत्मामा आउनुभयो। जब हामी पवित्र आत्मालाई साथी बनाउँछौँ, जब हामी पवित्र आत्मालाई एलाउ गर्छौँ जहिले पनि भनेदेखि हरेक क्षेत्रमा नि बोल्न पनि सिकाउँछ, हरेक क्षेत्रमा नि आशिषको कुरा पनि हुन्छ। एलाउ गर्नुहोस् यति बेला तपाईँले यस भन्नुहोस्। हामी 5 मिनट्स प्रेयर गर्नेछौँ, हामी प्रार्थनामा समय बिताउनेछौँ अनि भन्नेछौँ, यस 2025को पेन्टिकस्ट, ग्रिकबाट मैले भनिहालेँ पेन्टाकस, जसको अर्थ 50औँ दिनमा प्रभु येशू ख्रीष्ट जब स्वर्गमा गएर चाहिँ 50औँ दिनमा चाहिँ पवित्र आत्मा चाहिँ यस्तो भयङ्कर रूपमा आएको थिए। अनि आज हामीले त्यो कुरालाई महसुस गर्नु जरुरी छ। आज म धेरै वर्ष अगाडि म जहिले पनि वेडनेसडे प्रेयरमा यहाँ भन्ने गर्छु, एउटा समय थियो त्यति बेला जब चाहिँ थुप्रो सेवकाईहरू थिएन, बेलुकाको खालि वेडनेसडे सेवकाई थियो, अरू सेवकाईहरू जन्मिएको थिएन। तर जब यहाँ प्रार्थना हुन्थ्यो नि, त्यो पेन्टिकस्टको डेको जस्तो प्रार्थनाहरू हुन्थ्यो। प्रभुले नपाएको बाहिरको व्यक्तिहरूले हामीलाई भनेको छ, चर्चभित्र के हुँदैछ, आगो बलेको देख्दैछु भन्छ। अनि आज पनि त्यो राप आज पनि छ। मैले भन्न खोजेको, तपाईँभित्र पनि पवित्र आत्माको आगोले काम गर्न लाग्नुभएको छ। तपाईँ यहाँ कोही हुनुहुन्छ जसले आजको दिन चाहिँ यो सही समय छ, 50औँ दिनमा चाहिँ जसरी पवित्र आत्मा चाहिँ खनिनु भयो तिनीहरूमाथि, म पनि मेरो जीवनमा त्यो पवित्र आत्मालाई रिसिभ गर्छु भन्ने छ भने तपाईँ तयारी हुनुहोस्। यति बेला हामी ध्यानलाई यताउता पार्ने छैनौँ, साइलेन्टली हामी आफ्ना आँखालाई बन्द गर्नेछौँ।